यो चाहिँ पूर्वको अन्तु डाँडाको भ्यू टावर हो। यहाँबाट चाहिँ सनराइज हेर्ने गरिन्छ। अन्तु भनेको चाहिँ सूर्योदयको पहिलो किरण, भनेको पहिलो सूर्य उदाउने ठाउँको भन्छ अरे लेप्चा भाषामा। तर त्यसलाई चाहिँ अहिले श्री अन्तु भन्थ्यो। श्री पनि सुरुवात, अन्तु पनि सुरुवात, त्यो भएर श्री अन्तु डाँडा भयो। यो चाहिँ लगभग 2300 मिटरको हाराहारीमा यो डाँडामा छ यो। अहिले चाहिँ यहाँ बिहान बिहानै मान्छे 4 बजेदेखिबाट यहाँ पुरै भिडभाड लाग्दो रहेछ। यहाँ चाहिँ 1 किलोमिटर जति हिँड्नुपर्ने रहेछ। हिँडेर आउँदाखेरि लगभग 20-25 मिनट, तर अलि हतार हुँदैन चाहिँ घोडामा चाहिँ लगभग 400 लिँदो रहेछ। र भित्रको यो इन्ट्रान्स चाहिँ 50 रुपियाँ। र प्रायः जसो मान्छेहरू चाहिँ 4 बजे लाइन लगाएर आउँदो रहेछ। यो चाहिँ घोडेपानी पुन हिल जस्तै रहेछ, तर त्यहाँको जस्तो अकुपन्सी त होइन। त्यहाँ त एकैचोटि हजारौँ हुन्छ, विदेशीहरू टन्न आउँछ। यहाँ चाहिँ विदेशी भन्दा पनि स्वदेशी र अलिकति चाहिँ इन्डियन मुलुकका, भारतीय मुलुक नजिक, किनकि यहाँबाट जम्मा त्यो 8-10 किलोमिटर छ कि कति छ उता बोर्डर। गर्मीको बेलामा टन्नै आउँदो रहेछ। यो चाहिँ सूर्योदय नगरपालिकामा पर्यो। यहाँ टक्क एउटा सानो बगैँचा जस्तो नै गरेको छ र टावर, भ्यू टावर त्यति ठुलो छैन, भ्यू टावर ठिक्कको छ। मान्छेहरूलाई फेरि भ्यू टावर भन्ने बित्तिकै आजकल सिरिङ चलेर आउँछ। डाँडा आफैमा भ्यू टावर हो, कहाँ डाँडालाई समाएर पैसा खर्च गरेको भन्छ। तर कतिपय ठाउँमा आवश्यक पनि छ, सबै ठाउँमा आवश्यक नहोला, कतिपय ठाउँमा आवश्यक पनि छ। यता चाहिँ सबै बोटहरू छ। शीतलो पनि छ, यहाँ चिसो छ। अहिले यहाँ चैतमा पनि मजासँग ज्याकेट नलाई आउन मिल्दैन। यहाँ चाहिँ सबैले ज्याकेट लगाइराखेकै छ है। यताबाट चारैतिर हेर्न सकिन्छ।
यो मुनिको धेरै हजुरको मुनि आयो क्या, त्यो धेरै मुनि आयो कि हो, त्यसो गर्नु न, होइन कि धेरै लत्रेको पनि राम्रो हुन्न।